जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ हिब्रूहरूको अध्ययन अध्याय 1 भाग 3। हामी हिब्रूहरूको यो अध्ययनलाई निरन्तरता दिन्छौँ, जहाँ हामी हिब्रू 1 अध्यायको 2 को हाम्रो छलफललाई हामी समाप्त गर्दछौँ। गएको हप्ता हामी चाहिँ 1 देखि 2 सम्म अध्ययन गरेका छौँ भने आज हामी बुँदा नम्बर 3 मा जानेछौँ। बुँदा नम्बर 3 मा रहेको छ परमेश्वरको अन्तिम प्रकाशको सर्वोच्चता हेर्दै। हामी हिब्रू 1 अध्यायको 2 र 3 लाई अध्ययन गर्नेछौँ। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको स्वाभाविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको बुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। ख्रीष्ट पुत्र सृष्टिकर्ता हुनुहुन्छ। सबै कुराको उत्तराधिकारको रूपमा हामीले पुत्रको श्रेष्ठता देख्यौँ। अब हामी उहाँको सर्वोच्चतामा भएको ध्यानलाई पद 2 मा लेखिएको जसद्वारा उहाँले संसारलाई पनि बताउनुभयो भन्ने सबै कुराको सृष्टिकर्तामा केन्द्रित गर्नेछौँ। संसार वा ब्रह्माण्डको लागि ग्रिक शब्दको धेरै व्यापक परिभाषा छ। यसको अर्थ निश्चित समय अवधि हुन सक्छ, जस्तै हामी बाँचिरहेको मसीहको युग। यसको अर्थ अनन्तता वा संसार वा ब्रह्माण्ड पनि हुन सक्छ। एउटा अनुवादले यसलाई यसरी राख्छ, साथै जसद्वारा उहाँले संसारहरू, अन्तरिक्षको पहुँच र समयको युगहरू सृष्टि गर्नुभयो। उहाँले बनाउनुभयो, उत्पादन गर्नुभयो, निर्माण गर्नुभयो, सञ्चालन गर्नुभयो र तिनीहरूलाई क्रमबद्ध गर्नुभयो। यो हाम्रो विस्तार भइरहेको ब्रह्माण्डको बारेमा हामीलाई थाहा भएको कुरासँग मेल खान्छ। यूहन्ना आफ्नो सुसमाचारमा यसरी लेख्दछ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। यूहन्ना 1 अध्यायको 3 मा लेखिएको छ। पहिले हामीले सबै कुराहरू उहाँकै लागि बनाइएको देख्यौँ। अब हामी खण्डको यस भागमा देख्छौँ सबै कुराहरू उहाँकै माध्यमबाट बनाएका थिए र उहाँले कस्तो ब्रह्माण्ड सृष्टि गर्नुभयो। हाम्रो ग्रह पृथ्वी मिल्की वा ग्यालेक्सीमा अवस्थित सौर्यमण्डलमा अवस्थित छ। यसमा 1000 देखि 4000 अर्ब ताराहरू र कम्तीमा यति सङ्ख्यामा ग्रहहरू हुने अनुमान गरिएको छ। हाम्रो ग्यालेक्सी केवल एक औसत आकारको सर्पिल ग्यालेक्सी हो, जुन अन्य ग्यालेक्सीहरूमा पेन्ट्री रोलमा घुमेको जस्तो देखिन्छ। साँच्चै नै धेरै सानो मिल्की वे लगभग 1 लाख प्रकाश वर्ष छ, जसमा लगभग 9.5 ट्रिलियन किलोमिटर छ। वैज्ञानिकहरूले ब्रह्माण्डमा दूरीहरू प्रकाश वर्षहरूद्वारा मापन गर्छन्। त्यो दूरी प्रकाशले एक वर्षमा यात्रा गर्छ। प्रकाशले 3 लाख किलोमिटर प्रति सेकेन्डको गतिमा यात्रा गर्छ। के तपाईँ सुन्दै हुनुहुन्छ? आश्चर्यचकित हुनुभयो? के तपाईँको टाउको घुम्न लागेको छ? मेरो चाहिँ घुम्न थाल्यो। कस्तो अद्भुत वास्तविकता! सङ्ख्याहरू यति विशाल छन् कि हामी वास्तवमा दूरीहरू बुझ्न सक्दैनौँ। तर हामी यस कुरालाई जारी राखौँ, यसमा ध्यान केन्द्रित गर्नुहोस्। परमेश्वरले यी सबै सृजना गर्नुभयो। यी दुई पदहरूलाई विचार गर्नुहोस्, भजन सङ्ग्रह 8 को 3 र भजन सङ्ग्रह 147 को 4। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु। उहाँले ताराहरूको संज्ञा निश्चित गर्नुहुन्छ र एक एकलाई आ-आफ्नो नाउँ दिनुहुन्छ। आधुनिक टेलिस्कोपहरू प्रयोग गरेर खगोलविदहरूले अनुमान गर्छन् कि त्यहाँ लगभग लाखौँ आकाशगङ्गाहरू छन्। ती प्रत्येक आकाशगङ्गामा लगभग लाखौँ ताराहरू छन्। यो विश्वास गरिन्छ कि यी लाखौँ आकाशगङ्गाहरू प्रत्येक 600 ट्रिलियन माइल चौडा र 1 लाखौँ ताराहरू भएको बीचको औसत दूरी 30 लाख प्रकाश वर्ष हो। ती सबैको अतिरिक्त हालैको वैज्ञानिक अध्ययनले निर्धारण गरेको छ कि ती आकाशगङ्गाहरूमध्ये अधिकांश हामीबाट टाढा सरिरहेका छन्।
तिनीहरू भन्छन् कि सबैभन्दा टाढाको आकाशगङ्गा हामीबाट 8 अर्ब प्रकाश वर्ष टाढा छ र 200 मिलियन माइल प्रति घण्टाको गतिमा टाढा दौडिरहेको छ। यसर्थ स्वर्ग सम्पूर्ण ब्रह्माण्ड निरन्तर विस्तार भइराखेको छ। यसको मतलब त्यहाँ सुरुवात बिन्दु हुनुपर्छ। यशैया 40 यो पद हेर्नुहोस् र तपाईँले थाहा पाउनुहुनेछ कि यो सबै कहाँबाट सुरु भयो। हामी यशैया 40:22 पनि पढौँ। उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फटेङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा जस्तै फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल चाहिँ त्यो फैलाउनुहुन्छ। हामीले कुरा गरिरहेका विशाल दूरीहरूको कल्पना गर्न असम्भव भए तापनि ख्रीष्टको आश्चर्यजनक रचनात्मक शक्तिलाई जोड दिन हामी तपाईँलाई तिनीहरूको बारेमा बताउन चाहन्छौँ। यशैया 40:26 यसरी लेखिएको छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काडी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन। ब्रह्माण्डको लाखौँ आकाशगङ्गाहरूमा धुलोको प्रत्येक कण उहाँद्वारा नै सृष्टि गरिएको थियो। तर हामी सकिएका छैनौँ। अन्तरिक्षको विशालतालाई टेलिस्कोपबाट हेर्नबाट हाम्रो शरीरको कोषहरूलाई माइक्रोस्कोपबाट हेर्नतिर स्विच गरौँ। वास्तवमा हामी माइक्रोस्कोपमा देखिने कुराभन्दा बाहिर जानेछौँ। हामी ब्रह्माण्डको चरम सुपर साइजबाट मानव शरीरका तत्त्वहरूको अत्यन्त सानो आकारमा जानेछौँ। एक औसत वयस्क मानव शरीरमा लगभग 37 ट्रिलियन कोषहरू हुने अनुमान गरिएको छ। मानव कोषहरूलाई जीवनको निर्माण ब्लक भनिन्छ। तिनीहरू धेरै आकारका हुन्छन् र हरेकका बेग्ला बेग्लै कार्यहरू हुन्छन्। एक सामान्य मानव कोषमा लगभग 100 ट्रिलियन परमाणुहरू हुन्छन् र प्रत्येक परमाणुमा पदार्थको आधारभूत निर्माण ब्लकहरू हुन्छन्। यी निर्माण ब्लकहरूको कुनै मापन योग्य आकार हुँदैन। अर्को रोचक कुरा के हो भने शरीरले निरन्तर कोषहरू प्रतिस्थापन गरिरहेको हुन्छ। लगभग 330 हरेक दिन अरबौं कोषहरू मर्छन् र प्रतिस्थापन हुन्छन्। यसर्थ जब तपाईँले कपाल काट्नुहुन्छ लगभग 100 अरब कोषहरू जान्छन्, तर चिन्ता नगर्नुहोस्, तिनीहरू फेरि बढ्छन्। परमप्रभुले हामीलाई बनाउनुभयो जसरी उहाँले आकाशगङ्गाहरू बनाउनुभयो। राजा दाउदले यो भजन 139मा लेखेका छन्, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि म पूर्ण हुन अघि सब लेखिएका थिए। उहाँद्वारा नै सबै कुरा सृष्टि गरिएको थियो। ताराहरू र ग्रहहरूको विशाल सङ्ख्यादेखि लिएर हाम्रो एउटा कोषमा रहेको विशाल सङ्ख्यामा परमाणुहरूसम्म सबै उहाँले नै बनाउनुभयो। उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, जसरी हामीले यशैया 40:26 पढेका छौँ। उहाँको शक्तिको महानता र उहाँको शक्तिको बलले, दृश्य होस् वा अदृश्य। कलस्सी 1 अध्यायको 16 यसरी लेखिएको छ, किनकि उहाँमा नै सब थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै र उहाँकै निम्ति सिर्जिएका हुन्। यशैयाले अध्याय 40 लेख्दा हाम्रो लागि यसको सारांश दिन्छन्। परमप्रभु यसो भन्नुहुन्छ, तेरो उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ जसले सारा थोकलाई बनाउनुभयो, जसले एक्लै आकाशलाई फैलाउनुभयो, जसले आफै पृथ्वीलाई फिजाउनुभयो। यशैया 44:24 लेखिएको छ। सबै थोक उहाँद्वारा सृष्टि गरिएको थियो। सबै भौतिक, सबै आध्यात्मिक, सबै वस्तुगत र सबै कुरा जसमा सार छैन। प्रिय श्रोताबिनहरू, यस श्रृङ्खलाको भाग 2 मा हामीले मुक्तिदाता येशू ख्रीष्टको बारेमा कुरा गर्यौँ। यस सन्देशमा हामी उहाँ ख्रीष्ट सृष्टिकर्ता पनि हुनुहुन्छ भनेर देख्यौँ। प्रकाशमा उहाँले भन्नुभए चाहिँ उहाँ साँच्चै सुरुवात वा अन्त्य हुनुहुन्छ। उहाँले प्रकाशको सुरुवात यसरी गर्नुहुन्छ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। र उहाँले प्रकाशको अन्त्य पनि यसरी गर्नुहुन्छ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ।
हामीले पहिलो यूहन्ना 1 अध्यायको 3 पढेका थियौँ कि सृष्टिकर्तामा सबै कुरा येशू ख्रीष्टद्वारा बनाइएको थियो, उहाँ बिना केही पनि बनाइएको थिएन। सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक उहाँद्वारा बनिएन भनेर यूहन्ना 1 अध्यायको 3 लेखिएको छ। अनि समयको अन्त्यमा उहाँले सबै कुरा नयाँ बनाउनुहुन्छ। सृष्टि र पुनर्स्थापना बीचको समयरेखामा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको सुसमाचार प्रस्तुत गर्नुहुन्छ। उहाँको पुत्रले हामीलाई हाम्रा पापहरूबाट छुटकारा दिनुहुन्छ। उहाँले हामीलाई दुष्ट बन्धनबाट मुक्त गर्नुहुन्छ। उहाँले हामीलाई आफ्नो परिवारमा ग्रहण गर्नुहुन्छ। उहाँले हामीलाई अनन्त जीवन पनि दिनुहुन्छ र एक दिन हामी सधैँभरि उहाँसँग हुनेछौँ। उहाँको मुक्तिको योजना धेरै सरल छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्नुहोस् र उहाँले आफ्नो हृदयमा स्वीकार गर्नुहोस्। मसँग यो प्रार्थना गर्नुहोस्, हे येशू, मेरो हृदयमा आउनुहोस्। म विश्वास गर्दछु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ र म तपाईँलाई स्वीकार गर्छु। मलाई बचाउनु भएकोमा र मेरो पापहरू धोइदिनु भएकोमा धन्यवाद। म बन्धनबाट मुक्त छु। मलाई तपाईँको उपस्थितिले भर्नुहोस्। तपाईँको बारेमा सिक्दै जाँदा मलाई आफूले प्रकट गर्न जारी राख्नुहोस्। तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो परमेश्वर। म तपाईँको आराधना गर्छु र प्रशंसा गर्छु। आमेन। प्रिय श्रोताहरू, आजको कार्यक्रम सकिएको छ। आजको यस कार्यक्रमबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ro.kcc2020@gmail.com। हस् त श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
धन्यवाद मेरो सारा हृदयदेखि तपाईलाई चढाउँदछु आज नै। प्रशंसा मेरो सम्पूर्ण हृदयदेखि तपाईलाई चढाउँदछु आज नै। उच्च पार्छु तपाईँको नाउँलाई, तपाईँ योग्यको प्रभु। मेरो हृदयदेखि तपाईँ महिमित बन्नुभएको छ आज नै। बिहानीको